आरिफ, आरिफ, आरिफ। यसपालिको मामु बाबाको एनिभर्सरी गिफ्ट कता? मलाई माया गरेको खोइ?
गरिदियो।
हेलो हेलो गाइज,
सानो मान्छे, सानो मान्छे कहाँ गएको हेरेको?
ठुलो मान्छे। अनि चाहिँ अब हाम्रो एनिभर्सरी ट्रिपमा जाँदैछौँ। हामी चाहिँ अब हाम्रो एनिभर्सरी ट्रिपमा जाँदैछौँ। रात परिसक्यो होइन, एकछिन भए पनि बाहिर फ्रेस भएर हावा खाएर आउने भनेर चाहिँ जान लागेको। ओ my God, कति धेरै पार्किङ हो, कति धेरै गाडी, कति धेरै गाडी हो। हजुर गाडीमा बस्नु भनेको माथि होइन, माथि होइन। हामी चाहिँ अघिदेखिको बाहिर जाने भनेर रेडी भएर बसिरहेको थियौँ। छोरालाई नुहाइदिउँ आज, अनि नुहायौँ, तेल मालिस गरिदिएको त 3 घन्टा जति मजाले सुत्यो कि। अन्त बसमै के अरे बसेको बसी पर्खिनु पऱ्यो। अनि छोरा बल्ल उठ्यो। अनि रुममा बस्दा बस्दा म त लुगासुगा फुकालिसकेको थिएँ। अनि गइदिउँ न त एकैछिन गाडीमा
맛있는 존프루프 킬바사
ड्राइभ गरेर आम भनेर बुढाले भन्नुभयो।
아비쥬 뷰티 상품권, 친절한 보디바에서 무항생제 닭가슴살, 급발진 잡는.
अनि हामी चाहिँ सानो यत्तिकै एक राउन्ड घुम्नको लागि जान लाग्यो। छोरो आज हामी घुम्न गएको। रात त परिसक्यो है। यसो रुममा बस्दा बस्दा कति धेरै बोर भयो, बाहिर चट्ट गएर आऊँ न त भनेर हिँडेको। छोरोले जहिले नमान्ने, छोरोले मान्दै नमान्ने, छोरोले मान्दै नमान्ने। हो
बिर्सेछ
कतादेखि जाने? हौ सानो आरिफ, हौ
हिउँदैछ र हिउँद खोज्दैछ र आरिफले
छैन।
हेर्दैछ। सुत्न अप्ठ्यारो हुँदैन।
गाडी टु गाडी घुमेर आउने अरे हामी, कस्तो हुन्छ होला। कस्तो नराम्रो छ यति बेला त, कोरिया राम्रै छैन, सबै सुकेर पातहरू झरेर हिउँ परेर। औ घाममा सुताउन आँट्यो। सानो आरिफ टोपी लगाइदिएको अनि त्यही भएर रोको रहेछ नि हौ। कता जाने हो र हामी?
यसो एक राउन्ड
स्यामसङतिर? स्यामसङ ताल भएको ठाउँतिर?
फेमस एरिया। प्रेग्नेन्सी भएको टाइममा प्रेग्नेन्सी धेरैचोटि गइरहेको ठाउँ, फोटोसुट गरेको ठाउँ।
ला हामी त घुम्न हिँड्न आउने ठाउँ यतै होइन, ए होइन नि, उता साइडमा पो त नि। अरे तिम्रो बाबा मामुको यहाँनिर फोटोसुट भएको थियो तिमी पेटमा हुँदा।
ए
ल
के छ छेउमा जानु हुँदैन। के छ यहाँ? पानी हौ, पानी रहेछ हौ छोरो, पानी रहेछ,
औ हामी पहिला फोटोसुट गरेको थियौँ यहाँनिर, कस्तो राम्रो थियो, हरियाली थियो। अहिले त यहाँ कस्तो जानलाई सकिँदैन थियो।
पानी रहेछ हौ छोरो। आमामा के के रहेछ हेरे त।
ल छोरोको फर्स्ट आउटिङ हो त्यही भएर।
हौ आरिफ,
कुल छ। हाई गाइज, कस्तो हुँदैछ त घुम्नलाई?
पेटभित्र र पेट बाहिर कस्तो देखिरहेछ। अस्ति नै लास्ट डेमा पनि हामी आएको थियौँ नि त छोरालाई फोटोसुट गर्न, अनि आज फर्स्ट टाइम यही ठाउँमा लिएर आएको।
Yes yes, first day out with three of us.
yes जाउँ ल अब भयो।
English त सो ब्याड न। Let's go guys, go home. बस न,
अरे भाउ गर्दै भाउ, भाउ गर्दै भाउ,
बस।
हामी अगाडि बस्दा हुँदैन।
No way. I open the door for you.
ओ उताबाट चाहिँ बोक्नु पर्ने रहेछ। ल
Okay.
हामी चाहिँ पहिला चाहिँ यो एरियामा बस्थ्यौँ, अनि मेमोरी रिकल गराउनको लागि चाहिँ श्रीमानज्यूले चाहिँ ल्याउनु भएको अरे हामीलाई यतातिर होइन। म यो बाटोमा यो ठाउँमा कति धेरै हिँड्थेँ। बाबु पेटमा भएको बेलामा चाहिँ म मर्निङ वाक, इभिनिङ वाक यो बाटोहरूमा कति धेरै हिँड्थेँ।
That's why आज पनि हिँडिरहेको छु।
अनि अहिले चाहिँ हामी अर्कै नयाँ ठाउँमा सिफ्ट भएको छौँ। अनि अहिले चाहिँ यही बाटोमा पर्दाखेरि यता पनि घुमेर जाउँ भन्ने कुरा मात्र हो। यहाँ वरिपरि चाहिँ सबै
यस्तो मेमोरी।
मेमोरी। कस्तो मलाई यो ठाउँ कस्तो मनपर्छ, किन भन्दा म कति बसेर कति हिँडेको ठाउँ हो। अनि सुकेर चाहिँ नराम्रो भएको छ।
अर्को महिनादेखि सब हरियाली हराभरा, हरियाली हराभरा।
हामी पहिला त्यही यहाँनिरको घरमा बस्थ्यौँ नि, देखिँदैछ। अहिले को बस्छ होला हाम्रो रुममा? म डाइरेक्ट हस्पिटल यो रुमबाट हस्पिटल गएको, फर्केपछि सिधै अर्को रुममा गएको। यो परको बिल्डिङमा चाहिँ हामी बस्थ्यौँ। आउन पनि पाएनौँ एकचोटि पनि, सबै बुढाले सामानहरू सारिहाल्नुभयो। यहाँ यो उसमा बस्थ्यौँ हामी, यो भिल्लामा बस्थ्यौँ। यता पुरा नेपालीहरू हिँड्दैछन् कि क्या, एरियामा अलिक नेपालीहरू पनि हुन्छन् कि हो। यिनीहरू नेपाली।
हो,
खुट्टा, यो खुट्टाले मलाई पेटभित्र लात्ती हान्थ्यो, यो खुट्टाले मलाई
यिनीहरू टाइनी भन्छ, tiny.
Tiny tiny.
So tiny भन्छ, टिनी भन्छ, टाइनी।
यो मेरो सानो बाबुको खुट्टाले मलाई कति लात्तीले हान्थ्यो, अहिले हेर त यहाँ कत्रो ठुलो भइसक्यो मेरो सानो बाबा, मेरो काले, मेरो भुन्टुरे। अब अर्को हप्तादेखि त हामी पनि निस्किहाल्छौँ नि बाबुको सानो गाडीमा।
अनि बाबुको सानो गाडी लिएर हिँडिरहेको छ हेर त
हो त अन्त
तर बाबु ठुलो छ नि त, हाम्रो जस्तो सानो होइन नि त, 2 वर्ष 3 वर्ष, 2 वर्ष जतिको हो। बम्बई किराना
गाडी टु गाडी सकिनु पर्यो भ्लग पनि मेरो। साकुरा देखाउन चाहिँ लानुपर्छ सारिबलाई यतातिर।
यही छ त साकुरा।
आयो अस्ति नै भाइलाई के यहीँनिर
फोटो खिचिदिएको होइन। ऊ यहाँ बच्चालाई नै हिँडाउँदैछ, अलिक ठुल्ठुलो बच्चा छ, सानो छैन नि। हाम्रो जत्रोलाई अलिकति गाह्रै हुन्छ क्या, सानो छ नि त। छिटो उ भएर 6 महिना नै कटा खाएन नि त,
4 मन्थ त कम्प्लिट भएको छैन।
त्यही भएर चाहिँ अलिक गाह्रो हुन्छ भन्ने कुरा हो, नभए चाहिँ हाल्छन् केटाकेटीले। भोटेको बच्चाले त पचाउँछ, सानोमा पनि कुदाउँछन्, कुटुटु चिसो हुन्छ।
हामी अस्ति नै त्यो एक ठाउँमा घुम्न गएको ठाउँमा कस्तो सानो सानो बच्चाहरू पनि समर थियो नि त त्यो बेला है, त्यो फुल भएको ठाउँमा के ल्याइरहेको थियो त नुहाउनलाई, पौडी खेलाइरहेको थियो नि।
त्यो हिँड्ने भइसक्यो सिजन।
होइन, सानो सानो बच्चा पनि लिएर आइरहेको थियो क्या त्यति बेला ल्याउन चाहिँ।
चटपटेमा हाल्ने आइटम छन् हाम्रो।
साँच्चै आउनुहुन्छ उहाँहरू?
थाहा छैन, आइहाल्यो भने।
छैन नि, लानुपर्छ। किन यहाँ रोक्न आँट्नु भएको गाडी?
माथि ठाउँ छैन होला भनेर।